सबैलाई गुड आफ्टरनुन, नमस्ते। आज हाम्रो जापानको ओकिनावा सिटीको नाहामा चाहिँ हैन प्रोग्राम छ। यस गोल्डन विकमा चाहिँ यस प्रोग्रामहरू हुन्छ। अनि हैन नाहाहारी भन्छ भन्न चाहिँ, नाहाहारी अर्थात् बोटको रेस, बोटिङ रेस भन्छ हैन, त्यो प्रोग्राम छ। प्लस सानसानो हैन साँझमा चाहिँ जे होस् हैन हानाबी भन्छ हैन, हानाबी रकेटहरू चाहिँ हैन, ए पटाकाहरू पड्काउने हैन, इङ्ग्लिसमा के भन्छ पनि ठ्याक्कै मलाई त अहिले सम्झिनँ है, अलिक गाह्रो भयो। अनि त्यो क्रममा चाहिँ जे होस् आज हामी चाहिँ जे होस् साथीभाइहरू चाहिँ सबैजना जाँदैछौँ यसो एकछिन दिउँसोमा नाहारी अर्थात् बोटिङ रेस चाहिँ यसो हेरेर आऊँ भनेर चाहिँ। बाँकी अहिले हामी त्यहाँ पुगिसकेपछि तपाईँहरूलाई चाहिँ जे होस् होइन भिडियो अवश्य देखाउने नै छौँ, साथ होइन बनाइराख्नु होला। धेरै धेरै धन्यवाद। बाँकी चाहिँ नाहारी उतै मेन मेला चाहिँ यहाँदेखि स्टार्ट छ है। त्यसरी चाहिँ पुरा फुल्ली भिडभाड छ। मेन मेला चाहिँ यहाँदेखि स्टार्ट हुन्छ है। यसरी चाहिँ बाँकी चाहिँ होइन हाम्रो यसरी चाहिँ यहाँ छ है। है ल त्यसरी चाहिँ यहाँ फोटो खिच्दैछन् है, ग्रुपमा होला सायद। हामी पनि यसरी चाहिँ पाण्डु आऊ।
上手、最後まで頑張れ、ナイス。
है मान्छेहरूले फेरि हैन जापानमा पनि यस्तो मेला हुन्छ र भनेर चाहिँ सोध्न सक्छन् हैन। हुन्छ जापानमा पनि, नेपालमा मात्र नभएर यहाँ पनि जे होस् हैन मेलाहरू लाग्छ। अनि मेलाहरूमा पनि यसरी नै भिडभाड हुन्छ। बाँकी चाहिँ यसो गर्मी अलिकति बढी भएको कारणले चाहिँ हैन यसो केही जुसहरू खानु पऱ्यो भनेर चाहिँ हैन यसो हेरिरहेको। यहाँ प्रकाशलाई आएर चाहिँ कस्तो लाग्यो ठ्याक्कै भन्नुपर्दा हैन, समग्रमा भन्नुपर्दा?
एकदम रमाइलो,
रमाइलो भयो हैन। मौसमले पनि आज साथ दिएछ नि है,
रमाइलो भएन, जे पनि भनेन।
है मौसमले साथ दिएछ कि नै?
एकदम
है। त्यति धेरै गर्मी पनि छैन है, हाँचीगाची जस्तो हैन, अगस्त सेप्टेम्बर जस्तो गर्मी पनि छैन है। जे होस् मौसमले पनि साथ दिएको छ। बाँकी चाहिँ जे होस् हैन तपाईँहरू पनि समय मिलेसम्म चाहिँ आउनु होला भन्ने चाहिँ हैन मेरो भनाइ हो। तिम्रो भनाइ के छ?
आउँदा हुन्छ, रमाइलो हुन्छ
है। बोट रेसिङ पनि हेऱ्यो होइन, सायद तिमी पनि ओकिनावा आएको त तिन अहिले चौथो वर्ष हो कि होइन, पहिलो पटक आयो नि है यो मेलामा?
पहिलोपटक आएको।
ए हेर त कति बेइज्जत हान्दै अहिले।
पहिलो पटक। अनि कस्तो भयो पहिलो पटकको अनुभव? बोट रेसिङ देखेको थियो किन योसम्म, योभन्दा अगाडि चाहिँ अहिलेसम्म? पहिलो पटक यो छैन के कस्तो हुन्छ अलिअलि भए पनि इमेज त गऱ्यौ नि होइन, देखेर इमेज भन्दा पनि डाइरेक्ट देख्यो, प्रत्यक्ष देख्यो होइन, राम्रै भइरह होला सायद होइन। ए त्यसो भए होइन यस रमाइलो भयो। बाँकी चाहिँ तिमी गोमी बोकिने होइन तान्तो भएको छौ है, भिडभाड धेरै नै छ है। बाँकी चाहिँ होइन भिडभाड जति भए पनि भिडियो बनाउनु त छाड्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ है। अनि अरू चाहिँ कस्तो लागिरहेको छ? डराइरहेको छ यो चाहिँ होइन एकजना है। भिडभाड जति भए पनि होइन भिडियो बनाउनु चाहिँ छाड्नुहुन्न जस्तो लाग्छ। बाँकी चाहिँ अहिले अरूलाई चाहिँ म होइन उ गर्छु, भिडियोमा चाहिँ ब्लर गराइदिन्छु है। अनि जापानिजहरू चाहिँ यसरी भिडियो बनाउनु चाहिँ अलिकति लाज मान्छ कि होइन, तर लाज मान्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ है। अन्त अब पनि होइन सबैको हुन्छ विभिन्न कुराहरू चाहिँ। यसरी भिडभाडमा चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ जे होस् होइन, कतिपयले फेरि ए होइन के गरेको यताउता अनेक कुराहरू चाहिँ होइन भन्छन् भन्न चाहिँ, तर भन्नेले त भनिरहेको छ नि होइन। सबैलाई खुसी बनाएर त कहाँ हिँड्न सकिन्छ र है, संसार धेरै लामो छ है। त्यो भएर गाइस है, ल बहिनीहरू चाहिँ जे होस् होइन यसरी डुबिरहेको छन् है। अनि मेरा केटाहरू चाहिँ कहाँ छन्, कहाँ छन् पछाडि छन् क्या है। त्यो भएर चाहिँ अलिकति गाह्रो छ होइन जिन्दगी। हामी चाहिँ प्रोग्राम सकाएर चाहिँ यता होइन, सकाएर भन्दा पनि होइन जस्तो अलिकति होइन गर्मी पनि थियो, अनि त्यसपछि बच्चासित अलिकति गाह्रो भएर चाहिँ जस्तो होइन अलिकति छिटै फर्किहाल्यौँ। बाँकी चाहिँ होइन तपाईँहरू चाहिँ जे होस् होइन अलिकति समय मिलाएर साँझतिर जानुभयो भने चाहिँ अझै रमाइलो हुनसक्छ है। अनि साँझतिर चाहिँ हानाबीहरू छ है। त्यसपछि अब होइन साँझतिर बोट रेसिङ त हुँदैन कि, तर हानाबीहरू छ, अनि त्यसपछि मेलाहरू हुन्छ। जे होस् समय मिलाएर चाहिँ साँझतिर जानु होला, रमाइलो हुन्छ। हामी चाहिँ जे होस् फर्केको हो है। ल bye bye, thank you so much for watching.